कति कुर्ने यार, यो आवाज जहिल्यै ढिला गर्छ।
त्यही त भने, एक घन्टा भइसक्यो यार कुरेको, कहाँ गएको होला?
उसको काम छ भन्दै थियो, फोन गर न।
उठाउनु परेन, सरले तीन चोटिसम्म फोन काटिसक्नुभयो।
सबैजना आइसकेछ त।
ओहो, बल्ल आउनुभयो त सर।
सरी है, हल्का ढिलो भयो।
ओहो हो, हल्का ढिला रे। त्यत्रो एक महिना अगाडिदेखि प्लान होइन, जहिले ढिला गर्छ यार। कहाँ गयो अहिलेसम्म डेटिङ?
कस्तो कुरा गर्छौ तिमी? छिटो आएर पनि के नै गर्ने हो र? टिकटक बनायो, बस्यो, फेसबुक चलायो, त्यही त हो नि तिमीहरूको। तिमीहरू जस्तो मोबाइलमा झुन्डिने होइन कि म। मलाई मेरो फ्युचरको पनि चिन्ता छ, बुझ्यौ? That's why मेरो फर्दर एजुकेसनको लागि न्युजिल्यान्डको कलेजहरूको बारेमा बुझ्न गएको थिएँ। अब 8-10वटा कन्सल्टेन्सी गएपछि हल्का टाइम त लागिहाल्छ नि।
ओहो, फ्युचरको चिन्ता त के आफूलाई मात्र भयो जस्तो। ब्रो हेर, न्युजिल्यान्डको एजुकेसनको बारेमा बुझ्न छ भने यसरी 8-10वटा कन्सल्टेन्सी धाउनु पर्दैन। हामीले त हिजो नै प्लान गरिसक्यौँ हामी कता जानुपर्छ भनेर।
अँ, के भन्छन् यिनीहरू?
ल ब्रो, तिमी त लास्ट स्लो रहेछौ नि यार। हामी जस्तो स्मार्ट स्टुडेन्टले त स्मार्टली सोच्नु पऱ्यो नि।
यता सुन, हामी न्युजिल्यान्डको एजुकेसनको बारेमा बुझ्न सिधै न्युजिल्यान्डको रेप्युटेड कलेजको रिप्रेजेन्टेटिभसँग भेट्न जाने हो।
र कहाँ?
एक्सेस एजुकेसनको New Zealand education फेयरमा,
एक्सेस एजुकेसनको New Zealand education फेयरमा।
जहाँ न्युजिल्यान्डको 12 भन्दा बढी कलेजको रिप्रेजेन्टेटिभहरूसँग डाइरेक्ट काउन्सिलिङ र फर्स्ट ह्यान्ड इन्फर्मेसन पाइन्छ।
अनि
लिसन आवाज, न्युजिल्यान्डको 50 भन्दा बढी कोर्सहरूको बारेमा, स्कलरसिप अपर्च्युनिटीको बारेमा अनि हामी नेपालीहरूको लागि अर्को इम्पोर्टेन्ट कुरा पोस्ट स्टडी वर्कको बारेमा पनि बुझ्न पाइन्छ नि त।
अनि अर्को कुरा तिमीहरूले पनि सुन, एजुकेसन लोनको बारेमा अथोराइज ब्याङ्कसँग सम्पूर्ण इन्फर्मेसन पनि लिन सकिन्छ है गाइज।
तर एक्सेस नै किन त?
एक्सेस एजुकेसन भनेको 15 वर्षको गुड एक्सपिरियन्स बोकेको one of the most trusted consultancy हो।
अनि न्युजिल्यान्डको बेस्ट कलेजहरूमध्येबाट number 1 performing agent award पनि पाउन सफल कन्सल्टेन्सी हो, बुझ्यौ?
ओहो, एकदम राम्रो रहेछ त। अनि अरू?
अरू के चाहियो? घरमै भिजा कुरा गर्छ।
हामी त एक्सेस एजुकेसनको न्युजिल्यान्ड एजुकेसन फेयरमा हाम्रो बाबा मम्मीलाई पनि लिएर जाने हो। तपाईँहरू पनि आउनुहोस् है।